कलाकारहरू चाहिँ माझी नै हुनुहुन्छ, किनकि उहाँहरू माझी भाषा बोल्ने नै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अनि सजिलो नै भएको छ माझी भाषामा चाहिँ फिल्म बनाउनलाई चाहिँ। यो ठाउँमा चाहिँ माझी भाषा नै बोल्दैन, एकदमै लोप भएको अवस्था छ। यसलाई जोगाउनलाई चाहिँ हामीले सरकारसँग पहल पनि गरेको छौँ र त्यसको परिणामस्वरूप चाहिँ अहिले हामीले सरकारबाट होइन तर हामीले चाहिँ आफ्नै संस्थाबाटै सहयोगबाटै हामीले चाहिँ यो माझी वर्णमाला भन्ने निकालेको।
कला संस्कृति साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सबै दृश्य निर्माण, हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र फेरि पनि म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। आज हामीसँग माझी चलचित्रकर्मी सङ्घको अध्यक्ष हाम्रो माझमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद। एउटा कथा बनेको छ अनि सङ्घर्षहरू, आफ्नो भाषा कसरी जोगाउनु पर्छ भन्ने विषयमा छ, नै खालको छ अनि सबटाइटल पनि हुन्छ, जो सजिलै हुन्छ। माझी छ अनि यसमा कलाकार चाहिँ एमन माझी, रूपा माझी छ, उहाँहरू चाहिँ मेन क्यारेक्टर हुनुहुन्छ। त्यो गत वर्ष चाहिँ म आफूले डाइरेक्सन गरेको डकुमेन्ट्री थियो लदी पूजा भन्ने, त्यो चाहिँ हाम्रो माझी संस्कार संस्कृति सम्बन्धी, हाम्रो चाडपर्व सम्बन्धी थियो। यो प्रदर्शन हुन लागेको चलचित्र चाहिँ हाम्रो भाषा सम्बन्धी छ, आफ्नो माझी भाषालाई कसरी जगेर्ना गर्ने भन्ने त्यही विषयमा चाहिँ। खासै हाम्रो यो माझी भाषा सम्बन्धी चाहिँ त्यति साह्रो पहल गरेको जस्तो चाहिँ छैन, तर पनि अहिले बल्ल बल्ल हाम्रो आन्दोलन गरेर चाहिँ अहिले चाहिँ हामीले कक्षा 1 र 2 3 सम्मको चाहिँ हामीले माझी वर्णमाला भन्ने चाहिँ हामीले निकालेको छौँ। अनि यो धेरै जसो चाहिँ हाम्रो माझी भाषा पनि हाम्रो धेरै ठाउँ पनि बोल्दैन, लगभग बोल्ने भनेको रामेछाप अनि खोटाङ अनि काभ्रेतिर मात्र बोल्छ, बाँकी अरू ठाउँमा चाहिँ माझी भाषा नै बोल्दैन, एकदमै लोप भएको अवस्था छ। यसलाई जोगाउनलाई चाहिँ हामीले सरकारसँग पहल पनि गरेको छौँ र त्यसको परिणामस्वरूप चाहिँ अहिले हामीले सरकारबाट होइन तर हामीले चाहिँ आफ्नै संस्थाबाटै सहयोगबाटै हामीले चाहिँ यो माझी वर्णमाला भन्ने निकालेको छौँ। अहिले चाहिँ हाम्रो अब कक्षामा पनि अब यो पाठ्यक्रम राख्ने व्यवस्था चाहिँ गर्दैछौँ। यसले चाहिँ अब हाम्रो माझी भाषाहरूलाई जोगाउनुपर्छ, आफ्नो भाषाहरू बिर्सिनु हुँदैन, आफ्नो भाषा लोप भयो भने हाम्रो पहिचानै हराउँछ भन्ने किसिमको चाहिँ हाम्रो चलचित्रले दिन खोजेको सन्देश हो। र यसमा चाहिँ अब एकजना मान्छेले चाहिँ भाषा सिकाउने उसको स्ट्रगल, सङ्घर्षहरू, कसरी भाषा सिकाउने, भाषा सिकाउँदाखेरि कति कठिनाइ हुन्छ, अब त्यो जसलाई भाषा आउँदैन त्यो ठाउँमा गएर सिकाउँदाखेरि चाहिँ कति गाह्रो हुन्छ भन्ने विषयमा चाहिँ हामीले देखाउन खोजेको छौँ। कलाकारहरू चाहिँ माझी नै हुनुहुन्छ, किनकि उहाँहरू माझी भाषा बोल्ने नै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अनि सजिलो नै भएको छ माझी भाषामा चाहिँ फिल्म बनाउनलाई चाहिँ। धन्यवाद।